राजसभाको विचार र सिद्धान्त एउटै सोच्नु होला। तपाईँले अहिले एउटा कुरा के भनिदिनु भयो भने परराष्ट्र मन्त्री भारत जाँदाखेरि के बोल्नु भएन भने मलाई लाग्छ यो पार्टीलाई जन्म दिने नेता, सर्दै नेता जसले परिवर्तनको आवाज उठाउनु भयो र 84 चुनाव 82 भयो, यो के भयो त? आखिर नेपाली जनताले किन मत दियो? यो कुरा तपाईँले पहिलोचोटि बुझ्नुपर्छ। एमाले काङ्ग्रेस माओवादीका मित्रलाई भन्न खोजेको हो, किनभने उहाँ त परम्परावादी सोचमा कटिबद्ध हुनुहुन्थ्यो, सङ्गठन विस्तार थियो।
कहाँको कुरामा कान नदिनुहोस् न, मैले परराष्ट्रको कुरा गरेको छु, तपाईँ उहाँ जेपीको ल्याएको।
एकछिन सोच्नु नै होइन, तपाईँले मेरो कुरै सुन्नु भएको छैन बिचमा। तपाईँ बोल्नु, तपाईँमा धैर्यताको शक्ति रहन्छ, तपाईँमा राजनीति संस्कार रहन्छ।
मनिटर दिनु त, मनिटर दिनु त सर मलाई।
राजनीति संस्कारमा त अलिकति धैर्यता हुनु पर्यो नि त।
तपाईँले गलत बोल्दाखेरि मैले सुनिरहनु पर्ने हो त सर? तपाईँले गलत बोल्दा मैले सुन्नुपर्ने हो?
अनि सुन्नु, अनि मेरो पालो आएको छ, तपाईँले किन बोल्नु पर्यो त? तपाईँमा यो महाकाली उसलाई राख्नु पर्थ्यो। म के भन्नु अब, कटाइदिनु भयो, ठिक छ।
बोल्न उहाँ कुरै नसुन्ने कहाँ राख्ने?
भने यो देशको सबैभन्दा ठुलो एउटा देशद्रोही काम गर्ने भनेको त्यति बेलाको तत्कालीन सभापति नेपाली काङ्ग्रेसका र प्रधानमन्त्री शेरबहादुर देउबा र एमालेका पार्टी सभापति केपी ओली, कलनाथ खनाल, वामदेव गौतम अनि त्यसपछिको तपाईँको पशुपति शमशेर जबरा र अहिलेका राष्ट्रपतिहरूले त्यो महाकाली सन्धिमा सैन गरेको इतिहास तपाईँ हामीले देखेका छौँ। उहाँले देश बेचेको यो कुरामा हामीले दुई मत छैन। यो कुराहरू राजसभाको परराष्ट्र मन्त्रीले मजाले आँखामा आँखा जुझाएर यति राम्रो तरिकाले, फेरि नेपालीमा होइन, हिन्दीमा होइन, इङ्ग्लिसमा मजाले बार्किङ गरेर आउनुभएको छ। यो कुरा हामीले भुल्नु हुँदैन। तर राजसभाको विचार र सिद्धान्तमा तपाईँहरूले बोलेका ती विचार र भावनालाई अब नेपाली जनताले विश्वास गर्नेवाला छैन। विश्वास के मानेमा गर्दैनन्? के मानेमा गर्दैनन्? राजसभाको सिद्धान्त आजको बालेन शाहको स्टार तपाईँले हेर्नु भएन, अवरोध होइन, समाधानको लागि हामी आएका हौँ। त्यसमा नेपाली जनताको साथ सहयोग चाहिन्छ भने हामी अवरोध गर्न लागि मन्त्री बन्न प्रधानमन्त्री आएका होइनौँ। यो अवरोधलाई चिरफार गर्नको लागि र यसको समाधान गर्नको लागि, यानि कि समाधानको मतलब के त? हिजोको परम्परावादी राजनीति शक्तिहरूले 30, 35, 40, 50 वर्षसम्म देश लुटेको थियो, त्योको हिसाब किताबको लागि अब नेपाली जनताले दिएको त्यो मतको सम्मानको लागि हामी समाधान गर्न आएका होइनौँ, संसद अवरोध गर्न आएका होइनौँ। यो कुरा भनेको संसदमा जसले हात उठाउँछन्, जसको 4-5वटा सिट छ, अनावश्यक शब्द बोलेका छन्, नेपाली जनताका आवाजभन्दा बाहिर बोलेका छन्, त्यसको औषधि भनेको नेपाली जनताको विचार र भावनाको समाधानको लागि राजसभालाई नेपाली जनताले मत दिएको, त्यो मतको इज्जत र सम्मान गर्नको लागि राजसभाले काम गर्छ। ढुक्क रहनुहोला। यसले गर्दाखेरि संसद मात्र होइन, तपाईँहरूको विरोधलाई हामी सम्मान गर्छौँ, तर त्यो विरोध त्यो मानेमा होस्, नेपाली जनताको आवाजमा होस्, नेपाल देशको आवाजमा होस्, ग्रामीण भेगदेखि लिएर केन्द्रसम्म कहाँ के अप्ठ्यारो परेको छ त्यसमा तपाईँहरूको आवाज हुन्छ भने प्रतिपक्षलाई उच्च सम्मान छ, होइन भने तपाईँले संसद अवरोध गर्ने छुट छैन र नेपाली जनताले दिएको मतको कदर राजसभाले गर्छ। अवरोध होइन, समाधानको लागि हामी आएका हौँ। यो कुरा तपाईँले बुझ्नुपर्छ भनेर उहाँले सर्टकटमा भन्नुभएको छ भने यो आवाज तपाईँ हाम्रो हो, यो आवाज हाम्रो यो लाइभको हो, मुक्तिस्वरको हो, गीता दिदीको, गङ्गाको हो, अनुपी बहिनीको, अन्य मित्रको पनि हो। यसले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने, सोच्नुपर्ने एउटै कुरा के रह्यो, एउटै सोच्नुपर्ने के रह्यो भने अलिकति हामीले धैर्यतामा बस्नु परेन। धैर्यताको पनि एउटा सीमा हुन्छ भने उहाँहरूले 35 दिन के अरे 2 महिना भएको छैन, जब पनि विरोध गरेका छन्, काममा हरेक चिजमा अप्ठ्यारो पारेका छन्। स्वभावमा कति शालीन भद्र व्यक्ति हुनुहुन्छ, उहाँहरूको त्यो संसद थल्ला हेल्लो होइन, कुर्ची हानाहानदेखि लिएर कुर्ची का तपाईँको खल्टीमा राख्न लाग्यो, तपाईँको झोलामा राख्नुभयो भन्ने पत्रकारले हाम्रो बानेश्वरले कस्तो राम्रो जवाब दिनुभयो भने अब त्यस्ता त हामीले मान्य पढाएका छौँ भने हाम्रो मान्यहरू त्यस्ता छैनन् होला। उहाँमा के अनभिज्ञ, के जेनजी लगायत अनि ऱ्याटका साथीहरू त्यो भित्र पसेका छन्, उहाँमा त्यो विचार भिजन छ, तर राजनीतिमा अलिकति अपरिपक्व होलान्। तर यो पार्टीलाई जन्म दिने नेता त अब हामीले के भन्नु, त्यसको वर्णन कसरी गर्ने हो? उनी इतिहासमै बिपीदेखि लिएर मदन भण्डारीको इतिहास पनि तोड्ने इतिहास हामीले देखिसक्यौँ, भारतको भ्रमणदेखि लगायत उहाँका विचारहरू र उहाँले आफूले गरेको त्याग भने हामीले त्यस्तो नेता पाएका छौँ। र यसले गर्दाखेरि रासपालाई समाधानको बाटो रासपाले खोज्दैछ, विकल्प खोज्दैछ र भ्रष्ट र दलालको अन्त्य गर्दैछ। मेचीदेखि महाकालीसम्म भएका कर्मचारी होस्, नेता होस् र के अरे 2007 सालदेखि 1990देखि भनौँ 90देखि अहिलेसम्म 82 सालसम्म यो देशलाई लुट्नेहरूको हिसाब किताबको खाका राजसभासँग छ। त्यो राजसभाको सरकारले गर्छ। त्यो राजसभालाई त्यो सरकार बनाउने को त? सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, तपाईँ हामी। र नेपाली जनताको त्यो आवाज र नेपाली जनताको त्यो मतलाई राजसभाले पक्कै पुरा गर्नेछन्। दिन गन्ती मात्र सुरु हुनु बाँकी छ। धेरै भनिराख्नु पर्ने परिस्थिति पनि छैन। तपाईँ हामीले बुझेका छौँ। जसले यो देशलाई यो देशको 5-6 चोटि एउटा प्रधानमन्त्री मात्र होइन, पार्टी सभापति मात्र होइन, देशको बागडोर सम्हालेका व्यक्तिले नेपाली जनताको त्यो जनमत पनि नदिएर भाग्नु भएको छ र अहिलेसम्म यो देशमा फर्किने हैसियत छैन। जुन हैसियत तपाईँ हामीले देखाएका छौँ, सुनेका छौँ, बुझेका छौँ भने अब राजसभा कमजोर छैन। राजसभासँग नेपाली जनता छन्, नेपाली जनताको विचार र भावना अनुसार राजसभा बाहिर जाँदैन। यसले गर्दाखेरि राजसभासँग विचार छैन, राजसभासँग नीति छैन, राजसभामा संवैधानिक कुनै विचार छैन भन्ने साथीहरूले मजाले टेबल टक गर्ने हैसियत राजसभाका 182 जना सांसदले राख्ने हैसियत राजसभासँग छ र ती व्यक्तिसँग छ। त्योभन्दा बाहिर हामीले कुनै अनावश्यक कुरा बोल्नुपर्ने परिस्थिति छैन र उम्लेका छन्, बाहिर गएका छन्, तर कारण के त अब आफूले कसरी सेभ हुने एउटा बाटो खोजेका छन्। त्यो बाटोको अन्त्य भएको छ। त्यो बाटोमा काँडा बिछ्याइदियो। कसले बिछ्यायो त? नेपाली जनताले। 52 लाख नेपाली जनताको त्यो मतले ती काँडा बिछेका छन्। भाग्नेहरू भागे, फेरि आउँछन् र अब भाग्ने छुट छैन। राजसभाले नेपाली जनताको विचार र भावनाभन्दा बाहिर काम गर्दैन। यसैमा मैले आफ्नो विचार राखेँ सर।
हामी यसको लागि लागेका हौँ, त्यसको लागि लागेका हौँ भन्नेतिर तपाईँहरूले छोडिदिनुहोस्। म फलानाको घाइते हो, फलानाको यो हो, तपाईँले घाइते भएर के पाउनुभयो त?
ए तपाईँ त्यो कुरा यता तपाईँले कुरा नघुमाउनुहोस्।
उनीहरू कहाँ के गरेर बसे, उनीहरू कहाँ गरेर के गरेर बसिरहेछन्?
तपाईँले किन राजसभाको धारणा राख्नु, राजसभाको धारणा हामी सुन्छौँ।
प्रचण्डको पैसा छोरीले 40-40 लाखको त्यो प्रचण्डको छोरालाई अरूलाई बिहा गर्ने होइन भन्दै तपाईँहरू हिँड्ने मान्छे, हिजो मान्छे काट्दै हिँड्ने, अनि प्रचण्डको छोराले 3टा बिहा गर्दा किन तपाईँले रोक्न सक्नु भएन? अनि दुई दुईचोटि प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासी समस्या हल किन गराउनु भएन? तपाईँहरूले हल गरिदिएकै भए अहिले ती सुकुम्बासीलाई जता पाए लिनुपर्ने थिएन नि त। सुकुम्बासी ठिक छ, तपाईँहरू दुईचोटि आउनुभयो होइन, हो दुईचोटि सरकारमा प्रधानमन्त्री हुँदाखेरि प्रचण्डै दुईचोटि भए, त्यसपछि बाबुराम भए, अनि उनीहरू हुँदाखेरि तपाईँले त्यतिखेर ल ठिकै छ, यी चाहिँ गरिब हुन्, यी घाइते हुन्, यी असहाय हुन्, नेपाली नागरिक हुन्, यिनलाई चाहिँ जग्गा दिनु पर्यो, घर दिनु पर्यो, व्यवस्था दिनु पर्यो भनेर तपाईँले त्यतिखेरै कानुनी आधारले सिस्टम मिलाएर दिएको भए के हुन्थ्यो? यो धनी हो, यो ऊ हो भन्दै दुनियाँ कब्जा गर्दै हिँडेपछि टुणी खेल त हामीलाई पनि चाहिएको छ नि।
राजसभा जस्तो भत्काएर हिँडेको त छैन त
तपाईँको त्यो स्वभाव, तपाईँको
यता सुन्नु न
माओवादीले।
त्यो विचार,
प्रकाश दादा, फेरि
राजसभा जस्तो भत्काएर हिँडेको
तपाईँको कामले नै तपाईँ
प्रकाश दादा, मैले
छैन
बेरोजगारी हुने खालको छ।
हजुरलाई बिचमा टोकेँ के,
सुकुम्बासीलाई। यो पनि इतिहासले
तपाईँको त्यो स्वभावले, तपाईँको कामले, तपाईँको विचारले तपाईँ चाहिँ बेरोजगारी हुने खालको, तपाईँले रोजगार पाउने मान्छे नै होइन।
हजुरलाई बिचमा टोकेँ के प्रकाश दाई, एकछिन एकछिन के दाई, जुन मान्छेले केही काम गर्दैन, जुन मान्छेले केही काम नगरी काठमाडौँमा बसेछ, त्यो मान्छे त्यतिकै बाँचिरहेको होला त?
न तपाईँले आफ्नो घर बनाउनुहुन्छ, न अर्काको घर बनाउनुहुन्छ।
यसको काम भनेको दुनियाँलाई ठग्दै, चोर्दै, ढाक्दै हिँड्ने काम रहेछ के।
तेरो बाउको बिर्ताले खाएको छु, तेरो बाउको बिर्ताले। बिहारी
दाइ झारिदिनु।
दुनियाँलाई ठग्दै ढाक्दै
बिहारी
दाइ सुन्यो हामी, अब
चोर्दै हिँड्ने काम रहेछ।
बिहारी बिहारी लामखुट्टे त बढी नबोल त।
झारिदिनु।
नभए त्यतिकै बाँच्छ? काम नगरिकन मान्छे कसरी बाँच्छ?
दाइ झारिदिँदा हुन्छ अब।
काम नगरी कसरी बाँच्छ? बेकुफ कहीँको।
यस्ता चोरलाई त रोजगारी दिने मान्छे पनि त आउनु पर्यो नि त नेपालमा।
काम गर्दिन रे, बेरोजगार सङ्घको अध्यक्ष रे, बेरोजगार मान्छे त्यतिकै
ए सर,
यस्ता चोर भतुवालाई त्यो भिख माग्न पठाउन रोडमा के भिख मागेर बसिरहेको छ काठमाडौँमा?
बाँच्छ काठमाडौँमा भाडा तिर्न? चोर फतुवा ठग फटा, दुनियाँलाई कतिजनाले अहिले रुवाएको छ होला यसले पैसा ठगी ठगी कति।
साला चुतिया काठमाडौँमा बस्छु भन्छ अनि साला बेरोजगारी अरे साला चुतिया रोडमा भिख माग्दै बसिरहेको छ, के गर्दै बसिरहेको छ?
ए सर, उनीहरू बेरोजगारी काठमाडौँ बस्छन् के? पहिला लुटेको सम्पत्ति छ, 115वटा बोइङ लुटेका छन् हजुरहरू। तेरी बाहिर उहाँहरूले एउटा देखाए पनि म बेरोजगारी मलाई छैन भन्ने मान्छेका टाउका काटेका छन्, मारेका छन्, लुटेका छन्। 115वटा बोइङ लुटेको पैसा कहाँ गएको छ? अनि यिनलाई किन रोजगार गर्नु पर्यो? बाहिर बेरोजगारी भन्ने यिनीहरूले कुम्लाएर पैसा राखेका छन्, लुटेका छन्, अनि अहिले छैन भन्छन्। उनीहरूले यो समस्या बनाएको उनीहरूले हो नि। मान्छेलाई हत्या गर्ने, हिंसा गर्ने, आतङ्क गर्ने यिनीहरूले होइन। हिजो रबाबको राजनीति गरेर मान्छेलाई रबाब गरे, दबाब गरे, रबाब दबाबले तपाईँको विद्रोह विभिन्न किसिमका सिर्जना गराए। अनि अहिले यो अवस्था पुरा यिनीहरूले, अनि यिनीहरूको पछाडि लागेर यिनका कुरा सुनेर उनीहरू कहीँ काम नलागेपछि यहाँ उग्लिन्छन् के, यसो के भनौँ के पाइन्छ भनेर आउँछन्। त बिहार जा, त यहाँ जा भनेर चेलीबेटीलाई त्यो कुन देशको मान्छे हो र त्यसलाई बिहार लखट्नु पर्ने?
हजुरको।
त्यो यो नेपाल उसको मात्रै पेवा हो र ऊ आएर काठमाडौँमा कहाँबाट आएर मगन्तीहरू काठमाडौँको ठाउँ कब्जा गरेर बस्ने, अनि नेपाल देशको लागि जन्मिएका जो तराईको सिमाना अहिले बिहारका मान्छेले तराई इन्डिया तराईको सिमाना नबचाइदिएको भए तराई दाजुभाइहरूले बिहारी बिहारी भनेर त्यो छोडुवा बोल्न पाइन्छ? कसरी बिहारी? नेपाली नागरिक नेपाली कि नागरिकता छैन भन्नु पर्यो, नदिनु पर्यो। नेपालको नागरिकता भएको जुनसुकै क्षेत्रबाट आओस्, चाहे हिमाल पहाड तराई कता आएर को बसेको छ, कुन देशबाट आएको छ, तपाईँले अनि यो बिहारी यो ऊ यो भन्न पर्ने त्यो अवस्था छैन है साथी हो। त्यो भन्ने तपाईँले विद्रोह मचाउने मान्छेहरू हो। नेपालभित्र प्रवेश गरेको नेपालको कानुन मान्ने सबै नेपाली हो। तपाईँहरूलाई त कमाउनै पर्दैन नि सर। बेरोजगारी, रोजगारै नभएको बेरोजगारी मान्छे काठमाडौँ बस्छु भनेपछि त उसले गलत धन्दा गर्छ भन्ने कुरो त त्यसै थाहा भइसक्यो त। अब अरू कुरा योभन्दा के खोज्नु पर्ने?
अनि उसकै बोलीबाट बताइरहेको छैन त, मैले केही काम गर्दिनँ र रोजगार छैन रे।
काठमाडौँमा एउटा
अनि भनेपछि ऊ काठमाडौँमा के गरेर बाँचेछ त?
अनि
चोर्दै ठग्दै बसेको होइन?
काठमाडौँमा पैसा नभए टोयलेट गर्न पाउँदैन। ल अरू कुरा त छोडिदिउँ, एउटा टोयलेट गर्नलाई पनि 10 रुपियाँ पिसाबको 20 रुपियाँ दिसाको चाहिन्छ भने ऊ कसरी काठमाडौँमा बस्या छ त? दिसा पिसाबै थुनेर के खाएर बस्या छ त? कि महानगरको त्यो अहिले बालेनको के गाडी एउटा गु सोर्ने गाडी छ, त्यसको आर्ची खाएर त बस्या छैन होला, गरेकै छ। त्यसैले यस्तो नराम्रो खालको गरेर चेलीबेटीलाई गाली गर्नुभयो, त्यो मलाई चित्त बुझेन। हो, मान्छेको बहस हुन्छ, गरौँ, ठिक छ साथीहरू, एकले अर्काको बहस गरी मात्रै मलाई ठुलो रिस उठेको। मैले पनि अलिकति नराम्रो बोल्न बाध्य किन भएको भन्दा उहाँ बहिनीले जहिले पनि अहिले होइन, चुनावभन्दा अगाडिदेखि पनि राम्रो राम्रो कुरा गर्दै लाग्नु भएको छ। तँलाई चिन्छु, त को होस्, त कहाँकी होस्, त यो हो, तँलाई बिहार पठाउँछु भन्ने यत्रो अपमानसम्म गर्ने हो त यत्रो बोर्डमा आएर? बहिनी ठिक छ, तपाईँको कुरा तपाईँमा राख्नुहोस्, तपाईँको आफ्नो विचार हो, मेरो हाम्रो विचार यो, हामी यो धारबाट आएको हौँ, तर यो कुरा भएन, यो हुनुपर्थ्यो, यो सुधार्नु पर्यो भनेर सल्लाह लिने हो नि त। पहिलाकोले यो कुरा सुधार्न सकेनन्, अब अहिलेकोले सुधारिदिनु पर्यो। 5 वर्ष तपाईँहरूकै अहिलेको यो सरकार नयाँ सरकारले चलाउँछ, यसलाई सबै लागेर सपोर्ट गरौँ र 5 वर्ष पछाडि फेरि हामी गरौँला नि त। बालेन रविभन्दा राम्रो मान्छे हामी निक्ल्यौँला, राम्रो परियोजना ल्याउँला, सिस्टम ल्याउँला, चलाउँला भन्नुहोस् न, तपाईँलाई हामी सपोर्ट गरौँला नि। म जनयुद्धको घाइते हो अनि म चाहिँ बेरोजगारी हो, काठमाडौँ बसेको छु। जनयुद्धको घाइतेले गरे के त? के गर्यो घाइतेले? नेपालका विद्यालय फ्री पढ्ने बनाइदियो कि जनयुद्धले फ्रीमा पढ्ने बनाइदियो कि शिक्षा फ्री बनायो कि स्वास्थ्य फ्री बनायो कि सुकुम्बासीलाई जग्गा दियो कि? अनि अरबौँ अरबौँ रुपियाँ कुम्लाउने र पैसा कमाउने अनि सब लुट्ने र बैङ्कहरू लुट्ने लिने, अनि हामी जनयुद्धका घाइते। तिमीहरूको त घाइते होइन, एउटा दुइटा होइन, 7वटा गोली लाग्न पर्ने अझ धन्न बाँचेछ त्यस्तो मान्छेहरू। तिनीहरू चाहिँ लुट्न पसेको मान्छे मऱ्यो अपराधमा, अरू टाठा बाठा बाहिर बाहिर बसे बाँचे, उनीहरू नेता बने के र यी लुट्नेहरू अपाङ्ग हुने भए, खोच्याउँदै हिँड्ने भए, घाइते हुँदै हिँड्ने भए, छर्रा बोक्यौँ भने लुट्न गएपछि त छर्रा बोकिहाल्छ नि, अर्का बारीमा धान खान गएपछि त ठोक्छ त बाख्रालाई पनि। सुरु सुरु जङ्गलतिर लागेपछि कसले के गर्छ? अब बाटो बिराएर अर्काको घरमा पसेपछि अनि ठोक्दैनन्? हो, त्यो अपराध गर्ने मान्छेको मनस्थिति जहिले पनि अपराधमै गएको हुन्छ। यो विचार नगर्नुहोस् है साथी, तपाईँले गलत कार्य नबोल्नु हो। तपाईँहरू ठिक छ, पार्लियामेन्ट्री सिस्टम हो, भोलि चुनाव लडौँला, एउटै देश हो। तपाईँले राम्रो विचार ल्याउनुहोस्, तपाईँहरू रवि बालेनभन्दा अगाडि आउनुहोस्, तपाईँलाई मान्नुपर्ने हुन्छ। राजनीति भनेको सधैँ एउटाको पेवा होइन, एउटैको उसमा पर्दैन। यो धन बल बुद्धि सबै सेयरिङ भएर जाने कुरा हो। अहिले एउटा बलियो छ, अहिले एउटा पावरमा छ भने भोलि अर्को हुनसक्छ। हिजो राणाकालदेखि अहिलेसम्म हामीले विभिन्न कालखण्डमा मान्छे चेन्ज भएको देखेका छौँ त। भोलि बालेन रविको ठाउँमा त्योभन्दा ब्रिलियन्ट साथीहरू भोलि आउन सक्लान्। तपाईँको क्षमता छ, बुद्धि छ, विवेक छ भने आउनुहोस् न। खालि रडाको मचाउने खालको कुरा ल्याएर नआउनुहोस्। हामीले यो गरेका हौँ, हामीले ऊ गरेका हौँ, गरेको कुरा त देखिहाल्छ त, देखिया छैन। तपाईँले के गर्नुभयो भन्ने कुरा नागरिकले नदेखेको भए तपाईँलाई कतिवटा 16 कि 17 सिटमा झारेको थिए त, किन तपाईँलाई 16 सिट 17 सिट दिए त? त्यत्रो चाहिँ बहुमतको पार्टी भएको होइन कुनै समय। 64मा के भएको?
पार्टी नै कोल्याप्स, पार्टीको नामै छैन अहिले, पार्टी नै कोल्याप्स
64मा
त्यो पनि बहुमतको पार्टी भनेर ते जनताले त्यतिखेर डर तरासले दिएको हो नि त दाइ, उनलाई चाहिँ चाहेर दिएको हो र जनताले आफ्नो मनले चाहेर दिएको हो त।
हो।
अहिलेको सरकारलाई त मनले चाहेर हामीलाई परिवर्तन चाहिएको छ भनेर दिएको हो नि त।
चेली पार्टी
हो नि बहिनी, त्यतिखेर त होइन, त्यतिखेर त हामीले सिसी क्यामेरा फिट गरेका छौँ। तपाईँले भोट हाल्नु भएन भने अन्त भोट पऱ्यो भने काट्छौँ, राति आएर मार्छौँ भनेर मान्छेलाई तर्साएर त्यो छोरो मार्छौँ, छोरी मार्छौँ, घर लुट्छौँ, यसो गर्छौँ भने बाटो छेके मतपेटिका कब्जा गरे।
हो।
अब त्यसरी आथे त्यो बेग्लै कुरा छ होइन। अब ती सबै उहाँको हिस्ट्री, किन भन्दा उहाँको कुरा हामीले भन्नै पर्दैन के। त्यो सर्पले सर्पको खुट्टा थाहा पाउँछ, ती चोरहरू अपराधहरूले त त्यो अपराधले यिनीहरूले बाटो देखेकै छैनन् त। अहिले यिनीहरूलाई कस्तो छ, हिजो कुन थियो आसी हतडो भन्ने माओवादी भन्ने छ त पार्टी, अहिलेको चुनावमा भेटियो त पार्टी कहाँ गयो, कहाँ गएर विलिन हुनु पर्यो, कहाँ लुक्नु पर्यो अनि पाँचचोटि पाँचचोटि छचोटि प्रधानमन्त्री भएका मान्छे भागेर विदेश गएर उपचार गरेर बस्नु परेको छ, अर्काको देशमा शरण लिनु परेको छ। के राजनीति गरे? चारचोटि पाँचचोटि उनीहरूले के गरे? तिन चारचोटि सरकार चलाउनेले के गरे? अनि यी भन्छन् यो चाहिँ गरिबलाई केही पनि गरेन अरे, सुकुम्बासीलाई केही गरे। ए तिमी लफाङ्गाहरूले पहिला सुकुम्बासीको समस्या त्यही बेला हल गरिदिएको भए अहिले सुकुम्बासी कोही हुन्थ्यो? त्यही बेला स्वास्थ्य नेपालमा फ्री गरिदिएको भए अहिले स्वास्थ्यको लागि कुरा उठ्थ्यो? शिक्षा फ्री गरिदिएको भए शिक्षाको अहिले कुरा उठ्थ्यो? कल कारखाना फर फ्याक्ट्री त्यही बेला तिमीहरूको पाला चलाइदिएको भए अहिले चलाउनु पर्थ्यो?
सुकुम्बासी हल चाहिँ कसरी गर्छ उनीहरूले भने क्या? तपाईँको सुकुम्बासी बनाएकै उनीहरूले हो त, कसरी चाहिँ हल गर्छ त सर? अनि अब बनाएकै उनीहरूले हो क्या सर, त्यो भोट ब्याङ्क बनाएको उनीहरूले हो क्या सर।
त्यही भएर उहाँहरूले अलिकति उहाँहरूले के गर्नु पर्यो भने अब अहिले उहाँहरूको सर अब ठिक छ, हजुरले कुरा ठिक छ बोल्नु होला, अहिले अब उहाँहरूको बोल्ने बेला छैन। मान्छेको के हुन्छ भने सर कहिले काहीँ ओह्रालो लाग्या हुन्छ, ओह्रालो लागे बेला चुप लाग न। हामीले हाम्रो कमी कमजोरी भयो, हाम्रो नेतृत्वबाट कमजोरी भयो, नागरिकले हामीलाई पठायो भने विश्वास गरेनन्।
अघि
अब नागरिकको मन जित्ने तरिकाले हामी काम गर्छौँ।
नै आउने काजी, अघि नै आउने काजीसँग र यो सुदीपसँग यिनीहरूको लाइफमा त कति गाली खाएको छु दाई, मलाई मुख छाडेर कति नाना थरीको यिनीहरूले गाली गरेका छन् यो काजी र यो सुदीपले भन्ने कुरा मलाई थाहा छ कि, त्यही भएर मैले पनि यिनीहरूलाई त्यही भएर दनाउ दिन्छु।
अब नागरिक बहिनी एकछिन साइलेन्ट, बहिनी एकछिन बहिनी ठिक छ बहिनी, उहाँहरूले सिकेकै त्यही हो। होइन होइन, तपाईँले जहाँ बोल्नु भएको छ नि यति कडा दिनुहुन्छ, तपाईँलाई हामीले चिनेका छौँ बहिनी। तपाईँ जतिको नारी हुन जरुरी छ, नत्र यिनीहरूले त काल्लाको काल्ला आलीको आली पेलेरै सक्छन्। हिजोदेखि पनि यिनले पेलेरै ठेलेरै यहाँसम्म ल्या हुन्। अब अहिले लागेन, मुढे बलको काम छैन, बुद्धिले काम गर्ने हो। अहिले पढे लेखेका केटाहरू आछन्, हिजोका मुढे बलमा गाउँ गाउँमा उफ्रेर चाहिँ लुटे चोरे ठगे, अब त्यही भएर त तिनीहरू बिचरा म घाइते छु, म छर्रा बोकेको छु भनेको छ। किन घाइते भएको त अनि? खोइ त प्रचण्ड घाइते छैन त, नेता त सबैभन्दा नेता प्रचण्ड भयो घाइते छैन, बाबुराम घाइते छैन, ती ठुला ठुला नेताहरू प्लान बनाउने घाइते छैनन्, यी हरुवा चरुवा त उनी हुन् घाइते। ती हरुवा चरुवा अहिले पनि तपाईँको जो राजनीतिक म नेता बन्छु भन्ने मान्छे कोठाभित्र बस्या छ, कोही विदेश छ कोही स्वदेश छ, कोठाभित्र नेट इन्टरनेटबाट उचालिदिया छ, अनि टाउको फुट्ने र ती घाइते हो भने मासु भात हुन्। ती मासु भातले भोलि आफ्नो छोराछोरी कसरी पाल्लान्? अहिले घाइते भए टाउको फुट्यो भने सरकारले राम्रो काम गरेको सपोर्ट गर्न नसक्ने, कसरी फेल गराउँ भनेर अनि ती अब हाम्रो राजनीति सकियो भन्नेले कोठाभित्रबाट पैसा प्रयोग गरेका छन्, कोठामा बसेका छन्, नेट चलाएका छन्, ल है कर्णालीबाट यो गर्नु पर्यो, ल है पश्चिमबाट यो गर्नु पर्यो, पूर्वबाट यो गर्नु पर्यो भनेका छन्, अनि घाइते र अपमानित हुन्।
त्यो घाइते भयो भन्छ, त्यो घाइते भयो भनेर चाहिँ कसलाई सुनाएको? उसैको नेतालाई गएर म किन घाइते भयो, मलाई किन घाइते बनाइस् भनेर गएर सोधोस् न त्यसले। साला चुतिया यहाँ आएर त घाइते भयो यताउता भयो भनेर कसलाई सुनाएको त्यसले? उसको नेतालाई गएर भन्न, तेरो नेतालाई गएर भन्न चुतिया साला।
हजुर ल, त्यसैले मलाई अहिले ठ्याक्कै सर ठिक छ, अब सरहरूले अरूले बोल्नुहोस्, मलाई अलिकति थोरै समय आएर मैले यतिखेर यो बोल्ने म मोडमा पनि थिएन, म अरू काममा पनि थिएँ र उहाँलाई मलाई कोही पनि नेपाली दाजुभाइलाई अपमान गर्न मलाई मन लाग्दैन, रिस पनि म त्यति साह्रै रिसिन्न पनि, तर फेरि त्यो रिस उठ्यो भने मैले चाहिँ क्लियर रूपमा भन्नै पर्ने हुन्छ उहाँहरूलाई चाहिँ ओहो हजुर भनेर। मूर्खलाई चाहिँ के छ भने सलाह मानेर मूर्खलाई हुँदैन। तपाईँको त्यो रते गोरु नहिँड्दाखेरि हामीले ढाडमा सिमलीको लट्ठीले चार सोटा दिएपछि मजासँग त्यो रुवाटा पर्ने बेलासम्म हिँड्थ्यो क्या ती मूर्खहरूलाई। त्यही भएर तिनले अलिकति रुवाटा नपाउनु, पहिला त घाइते भएर अलिअलि बचे, अब त्यो बच्दैको हो अब होइन, अब अर्कोचोटिमा कहाँ फेला पर्छन् फेरि। अब त्यही त मान्छेले अहिले नागरिक त 52 लाख नागरिकले त्यसै भोट दिएका छैनन्, अब त्यो बाटैमा कुच्याउँछन् भोलि। एक दिन एउटाले आउँछु म गर्छु भन्छ, अर्कोले गर्छु भन्छ। अब अहिले के गर्ने, बा छैनन् फोन गर्ने, बाले भए ओहो ल मेरो त्यहाँ केटालाई यसो नगर भनेर सिडिओलाई फोन गर्थ्यो होला, अरूलाई गर्थे, बाको फोन उही कहीँ छोरा छ त्यही उसको भन्दा भोगटेको भन्दा अन्त बाको फोन लाग्दैन होला, भाउजूको फोन विदेशबाट यहाँ आउँदैन, अब भाउजूको फोन लाग्दैन, बाको फोन लाग्दैन। अनि अर्को चाहिँ अर्को बाबु थियो, उसको छोरी र ज्वाइँका अख्तियारमा पर्न लाग्यो भनेर ऊ चाहिँ स्विच अफ गरेर भागिसक्यो अरे छोरी ज्वाइँहरू गङ्गा दाहाल र के। अब त्यो चाहिँ शोकमा हस्पिटलमा ढल्या छ। अब यिनलाई फोन लाउने कसले, छोड भन्ने सिडिओलाई कसले, अनि न्यायालयलाई कसले, न्यायालय उल्टाइसके अब न्यायालयलाई भनेर यिनीहरू। त्यही भएर अब साथी अब घाइते नहुनुहोस्, बरु काम गर्नु चुप लाएर बस्नुहोस्, 5 वर्ष काम गर्न दिनुहोस्। तपाईँ पनि यही देशको नागरिक हो, तपाईँलाई घाइते बनाएर के फाइदा छ? तपाईँको छोराछोरी भोलि टुरो हुन्छन्, तपाईँको श्रीमतीले भोलि दुःख पाउँछिन्, एकल महिला हुन्छन् भोलि। नेपाल सरकारले त्यो एकल महिला भयो भने भत्ता दिनुपर्ने हुन्छ, टुरालाई चाहिँ त्यो भरण पोषण हेर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई हाम्रो तपाईँहरूले पहिला सफाइ गर्दै जानुभयो, तर हाम्रो नियत सफाइ गर्ने हुँदैन, तपाईँलाई सम्झाउने नियत हुन्छ। तपाईँहरूको के थियो, अलिकति भनेको कुरा मानेन भने सफाइ गर्ने चलन थियो, पुरा बनाइदिनुहुन्थ्यो, विधवा बनाइदिनुहुन्थ्यो।
हो, हामी खरानी ग्याङ नै हो। अब तिमीहरूको साम्राज्यलाई हामीले खरानी पार्छौँ, हामी खरानी ग्याङ नै हो हामी। अब तिमीहरू जुन साम्राज्य बसालेका थियौ नि, त्यो सबैले तोडेर हामी खरानी बनाएर छोड्छौँ के। अनि त्यतिखेर अनि चिच्चाइ चिच्चाइ रौ है खोलातिरमा गएर।
तेली
होइन बहिनी, तपाईँले नबुझेको कुरा सुन्नुहोस्। होइन होइन, उहाँहरूले के छ भन्दा चोर भन्दा चोरको खुट्टो काट्छ भन्दाखेरि खुट्टा तानेका हुन्, त्यो खरानी बनाउने उनीहरू छन्। अहिले तपाईँले अलिकति यो खरानी भन्दा तपाईँहरू हामीलाई भने नभन्नुहोस् के, उनीहरूले आफैलाई भने हुन्। किन भन्दा अहिलेसम्म जेलमा परेको काङ्ग्रेस एमाले माओवादीका मान्छे मात्रै छन्। ल राजसभाका कतिजना कुन जेलमा थुनिएको छ त्यो जलाउने मान्छे निकाल्नुहोस् त, एउटा पनि छैन। उनीहरू आफै छन्। अनि कागले आफैलाई का का भने आउँछ, हामी किन बोल्नु परेको छ? उहाँले खरानी भने पनि आफै हो, मसाने भने पनि आफै हो, हामी चाहिँ डाँडा हान्ने भने पनि आफै हो, खोला हान्ने भने पनि, अगौरी बाबा भने पनि जे भने उनीहरू हुन्, राक्षस भूत मसान उनीहरू हुन्। त्यसकारण अब ती अहिले त तपाईँको चाहिँ रावण आइसकेपछि, राम आइसकेपछि, रावण आइसकेपछि यिनीहरूको मसानहरू भागा भाग सके, यिनीहरू छटपटा छन्। केही 5 वर्षसम्म यिनीहरू भनेको कराएर हुनेवाला केही पनि छैन। कराउन दिनुहोस्, बिचरा भुक्न दिनुहोस्। अहिले हामी यो बजार बस्तीतिर हिँड्दा कहीँ कुनै ठाउँ मान्छेहरू हिँड्दाखेरि कुकुर भुकेका भुकै गर्छन्, त्यो भुक्नेले के गर्ने भन्नुहोस् त? न त्यसले भात पाउँछ, न रोटी पाउँछ, न बस्न पाउँछ, त्यत्तिकै भुक्ने त हो नि। उनीहरू त्यो भुक्न दिनुहोस् न, उनीहरूलाई गल्लीमा कुकुरलाई स्वतन्त्र, उसको पनि बाँच्ने भुक्ने अधिकार छ, भुकोस् न, के फरक पर्छ? तर भुकोस्, आफ्नै ठाउँमा भुकोस् के यहाँ।
मामाश्री, जुन पार्टी चाहिँ
ल ल यति भन्दै मैले
सुनगाभा जस्तो खक्रेको छ, जुन पार्टी दुबसरी मौलाएको छ, जुन पार्टी चाहिँ जनताको मुटु र ढुकढुकीमा बसिरहेको छ, जुन पार्टीको अहिले बहुमतको 2/3 सरकार छ, यी मान्छेहरू आफू खरानी भएर हामीलाई खरानी भनिरहेछन्। यिनीहरूको हैसियत हेर्नु न, यिनीहरूको
हो, मैले त्यही त भने त, उनीहरूले मलाई भनिदिए हुन्थ्यो भने हुन् के सर, मलाई भनिदिए हुन्थ्यो भन्ने उनीहरूको हो। हाम्रो टिमले बुझाएको छैन, टोलले के भन्छ हामीलाई भन्यो भन्छन्, हामीलाई केही छैन। हाम्रो विकास प्रेमी टिम हो। 1 वर्ष 9 महिना विद्यार्थीलाई चाहिँ गोठालो बनाएर हिँडाइन्थ्यो, रोपाइँ लाउने गोठालो लाउने थियो, ठ्याक्कै 1 महिनामै रिजल्ट आइदियो। ल हेर्नुहोस्, अब त्यो है 8 वर्ष 7 वर्षसम्म एउटा चिट बोकेर हिँड्नु पर्थ्यो, यातायातको लाइसेन्स आइदियो। ल हेर्नुहोस्, अब शिक्षा स्वास्थ्य रोजगारहरू बिग्रेको कल कारखाना बनाउन लागि छ, सुकुम्बासीलाई लगेर होटेलमा खाना खुवाइदिएको छ, होटेलमा राखिदिएको छ, सुकुम्बासीका गरिबका बच्चाहरूलाई पढाइदिएको छ। यिनको त चाहिँ तपाईँ ठगेर खानेको त तालुमा पुरै पसिना परेको छ क्या। ओहो, त्यो चाहिँ फोकटको भात पनि सकियो, फोकटको तेल पनि सकियो, फोकटको भात पनि सकियो, देश विदेशको यात्रा पनि सकियो। ठुलो ठुलो होटेलमा म चाहिँ बाबालाई भन्छु, फलानालाई भन्छु, तँलाई ठेङ्गा पारिदिन्छु भनेर पर्सेन्ट खान पनि सकियो। कहीँ ढल निकासदेखि टोल विकाससम्म जहाँ बसेर पनि खान पर्थ्यो। स्कुलमा जुन मान्छे चाहिँ पढेकै छैन त्यो अध्यक्ष हुन्थ्यो, दक्ष नभएको मान्छे स्कुल व्यवस्थापनको अध्यक्ष हुन्थ्यो। जसलाई राम्रोसँग आफ्नो नाम लेख त भनेर नाम लेख्न नसक्ने स्कुलमा टिचर राखेका थिए, अस्थायी टिचर राखेका थिए, रात सात भनेर आफ्नो भर्ती केन्द्र बनाएको थिए यिनीहरूले। यो सबै जालो तोड्न लागेपछि यिनीहरूको बिचरा अब छटपटी छ क्या। त्यसकारण हामी ती छटपटिएकोतिर नलागौँ सर। अब त्यो के भन्छ, मौरीको मह झिक्ने बेला यता ढुइरो लाउँदाखेरि मौरी झिलिन्छ क्या, बाहिर भाग्छ, बाहिर त घरभन्दा बाहिर उफ्रिन्छ नि, उफ्रिन दिनुहोस्, केही फरक पर्दैन। त्यसलाई बालेनले तपाईँ टेर्दै टेरेको छैन, बालेनले यिनलाई टेर्दै टेर्दैन, टेर पुछाइ लाउँदा ऊ तपाईँ जानुहोस् त पशुपतिमा, त्यो ठुलो साँडेले सानो सानो बाछा आयो भने सुँग्दै सुँग्दैन, तिमीहरू त्यतै त्यहीँ बस, पछाडि यसो सुँग्न आयो भने पनि बाछालाई साँडेले सुँग्नेवाला छैन। यो देशलाई अहिले तपाईँ भन्नुहोस् न, अब यो चाहिँ एउटा जङ्गी पाराले नै चल्छ। अब केही दिनपछि हेर्दै जानुहोस् तपाईँहरू, यो राजसभाका टिमलाई किङजोङले भेट्न आउँछ या भेट्न बोलाउँछ। किङजोङ अब वर्ल्डले हेरिसकेको छ, बालेन के हो रवि के हो भनेर उनीहरूले यसरी गरिरहेको छ। वर्ल्डको चौथो हो तपाईँ इन्डिया भनेको विश्वको चौथो शक्तिशाली देश हो। शक्तिशाली देशले कसरी झुक्याएको छ, कसरी मानेको छ त अहिलेको सरकारलाई? अनि अब विश्वका सबै देशहरूले भोलि मान्दैछन्, आउँदैछन्, हरेक अरूको कल कारखाना फर फ्याक्ट्रीहरू भिर्तिन्छन् नेपालमा, किन चिन्ता लिनुभएको छ? ती बिचराहरू ती त त्यही हो, त्यही छर्रा बोक्ने हिँड्ने हुन्, अब के गर्ने त, बोक्नै जाने त्यही हो। भारी बोक्नेले भारी बोक्छ, गल्ती गरे अपराध गरे, अब तिनलाई सजाय भगवान्ले दिएको सजाय हो, त्यो तपाईँ हामीले दिएको सजाय होइन। जिउँदो मान्छेको शरीरमा छर्रा बोक्दै म घाइते छु, म बेरोजगारी छु भन्दै हिँड्नु भनेको त सराप भनेको।
होइन।
हिजो बुढी आमाहरूलाई लुटे यिनीहरूले, अपाङ्ग बनाए, घाइते बनाए, विधवा बनाए, ती भर्खर जन्मेका अस्ति यिनीहरूले मारेको बाउ मारेका थिए अरे, त्यो छोरो 3 वर्षको थियो अरे, प्रचण्डसँग लड्ने। हेर्नुहोस् है, प्रचण्डसँग जसले मारेको थियो युद्धमा उसको जन्मेको छोरो लड्दिन लाग्यो त्योसँग। त प्रधानमन्त्रीसँग, त माननीयसँग म लड्छु भने थोर थोरैले फुत्क्यो, पैसा थिएन उसँग, तर इमान्दारीको हिसाबले उसले प्रचण्डलाई जितेकै हो, जितेकै छ त्यहाँको भोट पाएको अनुसार होइन।
हो
तर के गर्ने, ऊ त अब त्यहाँको गरिबहरू त खरिद बिक्रीमा परे नि त। त्यसैले अब ठिक छ, अब उहाँहरूप्रति हामी नलागौँ।
परे।
यति भन्दै मैले यहाँ बोर्डमा आइसकेपछि राम्रो कुरा राखौँ। हामीले यहाँ कसैलाई अर्कोलाई गाली गर्ने होइन। आफ्नो घरमा पूजापाठ भयो भने आफ्नै देवी देवता सम्झिने हो, आफ्नो घरमा पूजापाठ गर्ने, सबै प्रपञ्च मिलाउने अनि घन्टा बजाउने बेला पल्लो घरको देवता सम्झिने काम चाहिँ नगर्नुहोस्। अरूको म नामै लिन चाहन्न, आफ्नै मान्छेको नाम लिनुहोस्, 182 जनाको नाम लिनुहोस्, 18 जना मन्त्रीको नाम लिनुहोस् र को को मन्त्रीले के के काम गरे ठर्र नागरिकलाई सुनाइदिनुहोस्, त्यही गर्नुहोस्। अरूलाई ती छेउछाउमा बस्ने चौकीदारलाई 2 सिटे, 3 सिटे, 5 सिटे, 16 सिटे, 17 सिटे भनेका ती अत्तालिन्छन् बिचरा, के गर्ने त। अब भूकम्प आउँदाखेरि कसरी मान्छे भागाभाग भएको थिए, टाउका चोट लागेको थिए, कोही घाइते थिए, अपाङ्ग थिए, त्यही उनीहरूलाई यो राजनीति, अहिलेको राष्ट्रिय राजनीतिले भूकम्प ल्याइदिएको छ। अब यिनीहरू नसक्ने भएर अहिले देशैभरिबाट सबै अहिले खनिँदैछन् यता। अनि उनीहरू के भन्छन्, कहिले चाहिँ हामी यो पार्टी भनेर घर घरमा आफ्ना चाहिँ झन्डा टाँगेर अफिस खोलेर बस्छन्, चुनाव लड्ने बेला हामी सबै एउटै भनेर झन्डा लुकाउँछन्, एउटा झन्डा छापाल भन्दै हिँड्छन्। आज काङ्ग्रेस हुँ भन्नेले भोलि हाल कम्युनिस्टमा हाल भनेको छ, भोलि कम्युनिस्ट हुने। रासोपाले कहीँ पनि भने छैन नि, रासोपाले फलानामा भोट हाल भनेको छ अहिलेसम्म, हाले घन्टीमा हाल, नहाले त जाल्छ साल। सके मलाई दिनुहोस्, बहुमतको सरकार दिनुहोस्, दुई तिहाईको दिनुहोस्, सक्नुहुन्न भने जिरो पारिदिनु। रवि दाईले कहीँ गएर भोट मलाई मात्रै दिनुहोस् भन्दै जानु भएन। त्यसकारण ऊ महावीर पुनले मलाई दिनु भनेन। त्यसकारण अब राम्रा साथीहरू आएको छन्, चिन्ता नलिनु होला। त्यस्ता आयो भने बरु पठाइदिनुहोस्, उहाँसँग हाम्रो यो दिमाग चड्काउनुपर्छ भन्ने मलाई लाग्दैन। यो चढ्नीको नसा चाहिँ यस्तो सन्किन्छ, अब के गर्नु, किन भन्दा उहाँहरूले यति दुःख दिनुभएको छ, यति सताउनु भएको छ, देश एकदम भड्खालोमा पारिदिनु भएको छ। अनि आफूले खरानी बनाएको देशलाई अरूलाई खरानी भनिदिएको छ। आफूले यिनले त मौका मिलेको भए त्यो 17,000 पनि ओहो तिमीहरूले मार्यो भनिदिने खालका हुन् यिनीहरूले। त्यो काहीँ मिलाएर उ गरेको भए, काहीँ मिल्ने भए त यिनीहरूले होइन यो 17,000 पनि तिमीहरूले मार्यौ, हामी त पूजा गर्थ्यौँ। नारायण पोखरेल त्यहाँ पूजा व्रतबन्धमा पूजा बसेको मान्छेलाई जग्गेमै त्यहीँ लिएर ठटाएर मारेका छन् बिचरा, हेर्नुहोस् त। अनि त्यो पापले
हो, मलाई त्यहीँदेखि यो प्रचण्ड मन पर्न छाड्यो।
अनि त्यो पापले बहिनी, अनि बहिनी त्यही पापले यिनीहरूले गोली छर्रा बोक्दै हिँडेका छन्, अझै बोक्नुपर्छ
जुन बेला नारायण पोखरेललाई मारे नि त्यहाँदेखि मलाई माओवादी मन पर्न छाड्यो।
हो। त्यसकारण यिनीहरूले हिजो चाहिँ हेर्नुहोस्, हिजो टुपी काटिदिने, हिजो मान्छे किरिया बसेको मान्छे मारेका छन्। म तपाईँलाई त्यो पठाइदिन्छु फोटो भिडियो, किरिया बसेको मान्छे मारेका छन्, बुझ्नुभयो नि मान्छेलाई। अब अहिले तिनीहरूले ठुलो कुरा गर्ने त, त्यसकारण यस्ता मिथ्यास कुरा गर्ने, यी बकवास कुरा गर्नेहरूलाई यो बोर्डमा माथि नताने हुन्छ। यसो हेर्नु होला भान्जा बाबु, यहाँ कुनै केही कमाउनु पर्ने छैन। बोर्डमा गलत प्रचार गर्नेहरूलाई तपाईँ गाली नगरेर सर्लक्कै तल जानुहोस्। अब आफ्नो बोर्ड चलाएर यिनीहरूले भन्ने केही पनि छैन, के भन्ने त बिचरा, भन्ने ठाउँै छैन। अब के भन्ने, हामीले हिजो 17 मारेका थियौँ, अब 17 दुना फेरि अरू पनि मारौँ भन्ने कि, 115वटा बैङ्क लुटेका थियौँ, अरू अझै भए बचेका बैङ्क लुटाउँ भन्ने कि, यतिजना विधवा बनाएको थियौँ अरू थपाउँ भन्ने हो कि, यतिजना घाइते बनाएको थियौँ त्यो बनाऊ भन्ने हो कि, अनि नेपालमा भएका नागरिकलाई चाहिँ पुरा भट्टाभट विदेश यात्रा घुम्न जाउँ भन्ने, 50जना 100जना 150को टोली बनाएर विदेश जाने, अनि आउने बेला 5जना फर्किने, उतै अरू अमेरिकातिर राखिदिउँ भन्ने हो कि होइन। अब यिनीहरूको चाहिँ खोला खाल्सी कसरी कब्जा गरौँ भन्ने उनीहरूको छ, सब देशै कब्जा गर्ने विचार थियो। सकियो साथी, सकियो। तपाईँले सुतेको बेला सपना देख्नु भएको थियो, कोही सुतेको बेला झुकेर ओछ्याना पिसा फेरिदिन्छ क्या, हो त्यो पिसा फेर्ने सपना देख्नु भएको थियो, दिवा सपना साकार हुने सपना देख्नु भएन, तर त्यो पिसा फेर्ने सपना देख्नुभयो, त्यही पिसाबमै सकिने भयो। हस्, thank you so much.
ल, बहुत दिव्य मामाश्री। के भन्ने लाग्छ हामीलाई, तर चाहिँ हजुरको चाहिँ होइन अब मस्तिष्कमा विकार बोकेर हिँडिसकेपछि हजुरको चाहिँ होइन चेतना कहिल्यै नआउँदो रहेछ। देशले यति अगाडि बढिसकेको छ, यहाँसम्म आइसक्दाखेरि अब खुसीको समय आइरहेको छ। हेरौँ न त 5वटा वर्ष यो बर्बादै भएको देशलाई उठ्छ कि हाम्रा छोराछोरीहरू पनि राम्ररी पढ्न पाउँछन् कि भन्ने अझै चाहिँ पनि चेतना नआउने भनेको एउटा दुर्भाग्यपूर्ण छ। अब अनुहार नचिनिने नि तान्दाखेरि चाहिँ हरेक किसिमका मान्छेहरू पर्छन्। Thank you so much मामाश्रीको जय होस्, हार्दिक सम्मान कृतज्ञता अर्पण गर्न चाहन्छु। तपाईँको यो दिव्य विचार, यो चाहिँ ऊर्जा, यो साहस, हिम्मतलाई सलाम छ। र यहाँ चाहिँ चुपचाप घन्टी छापका प्रणेता हुनुहुन्छ मेरो मामाश्री। यो चुपचाप घन्टी छाप ल्याएको मेरो मामाश्रीले हो। यो कुरा सबैले थाहा पाउन पनि जरुरी छ। र आज ब्रान्ड बनेको छ चुपचाप घन्टी छाप। अब हामी फेरि हजुरको स्थानीय निकायमा चुपचाप घन्टी छापका साथमा फेरि अब हाम्रो अभियान अगाडि बढ्नेवाला छ। विनोद अधिकारीजीलाई म व्यासपीठमा आमन्त्रण गर्छु। Welcome Vinodji.
धेरै धेरै धन्यवाद सर, नमस्कार। सम्पूर्ण।
नमस्कार, कहाँबाट हुनुहुन्छ? आफ्नो परिचय सहित राखिदिनुहोस् सर। आज हाम्रो पहिलोचोटि होला हाम्रो चाहिँ भेटघाट।
हजुर, म त हेर्न त हेरिरहेको हुन्छु हजुरको लाइभ सुनिरहेको थिएँ।
हजुरलाई माथि आएर बोलेको फर्स्ट टाइम हो जस्तो लाग्छ।
एकजना मान्छेको मान्छे भन्ने के भन्ने, उहाँको चाहिँ अलिकति बोली भाषा सुनेर चाहिँ छिर्न छिर्न मन लागेर म छिरी पनि हालेँ। हाम्रो प्रकाश सरसँग त हामी जोडिएकै छौँ, लगभग यहाँ अन्य साथीहरूसँग त जोडिएकै छौँ। हजुरको लाइभमा चाहिँ पहिलोपटक हो।
हजुर,
मेरो नाम चाहिँ त्यही भयो, विनोद अधिकारी। मेरो घर चाहिँ पूर्व उदयपुर गाईघाट हो।
यस।
हाल चाहिँ म अहिले कुवेतमा छु। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास सम्पर्क विभाग कुवेतको म कार्य समिति सदस्य पनि हो। सुन्दै मजा आयो। हाम्रो प्रकाश सरले लामो बोल्नुहुन्छ तर एकदम मिठासले बोल्नुहुन्छ। प्रकाश सरहरूबाट पनि हामीले धेरै
मामाको जब मामाका ती शब्दहरू फुट्छन् हजुरको बहुत मजा आउँछ के होइन, बहुत मजा आउँछ। त्यही भएर मामा
एकदमै अग्रज हुनुहुन्छ, एकदमै अग्रज हुनुहुन्छ। उहाँहरूबाटै, अग्रज व्यक्तित्वहरूबाटै हामीले सिक्ने हो। हामी त अब यो राजनीति भनेको त हामीलाई थाहा छैन, हामीले राजनीति गरेन पनि, अब त्यस्तो धेरै इन्ट्रेस्ट पनि लिएन होइन। र यति चाहिँ सचेतना थियो, चेतना छ। अब राज्यमा चाहिँ देशमा चाहिँ के भइरहेको छ त्यो चाहिँ नियालिन्छ, के राम्रो भइरहेको छ के नराम्रो भइरहेको छ भन्ने कुरा चाहिँ एकदमै निहाल्छौँ। अनि अब यो अब राजनीति नै बहस हो। अब आफूले बुझेका कुराहरू चाहिँ अब तपाईँ हामी आपसमै सेयर गर्ने हो। अब यो लामो समयदेखि हामी चाहिँ विभिन्न किसिमका उत्पीडनमा चाहिँ हामी परेकै हो। अघि एउटा साथीले एकदमै मुख छाड्नुभयो, घाइते भन्नुभयो, थाहा छैन हामीलाई उहाँ घाइते हुनुहुन्छ कि हुनुहुन्न कि कसरी हुनुभयो कसरी हुनु भएन होइन। अब त्यो त्यतातिर नजाउँ। उहाँको भाषा शैली हेर्दाखेरि अलिकति उहाँलाई चाहिँ सरम लाग्नुपर्ने जस्तो लाग्यो मलाई। उहाँको भाषाले गर्दाखेरि कस्तो चाहिँ परिवर्तन लिएर आउनु भएको छ र यस्तो प्लेटफर्ममा छिरेर चाहिँ उहाँले कस्तो किसिमको भाषा चाहिँ प्रयोग गर्नुभयो भन्ने कुरा हो। त्योबाट चाहिँ माथि 60 जना 70 जना हुनुहुन्थ्यो, उहाँहरूले के सिक्ने त, उहाँले चाहिँ के शिक्षा दिनुहुँदैछ भन्ने कुरा चाहिँ जरुरी हुन्छ। र उहाँहरू जस्तो व्यक्तिहरू प्लेटफर्ममा छिरिसकेपछि केही पहिले नै थाहा हुन्छ। त्यस्ता मान्छेहरूलाई राख्नु पनि हुँदैन, किनभने अलिकति विकृति पनि हुन्छ। हजुरले झारिदिइहाल्नुभयो, एकदमै खुसी लाग्यो। अनि उहाँको भाषा शैली हेर्दाखेरि चाहिँ अलिकति बोल्न पनि मन लाग्यो मलाई। शैली अलि ठिक थिएन। त्यो शैली चाहिँ कस्तो थियो भने यो पार्किङ उठाउनेहरू हुन्छ नि, त्यो मुन्द्रा लगाउने जगल्टा पालेकाहरू, उनीहरूले बोल्ने चाहिँ भाषा ठ्याक्कैसँगले एकजना चेलीबेटीलाई त्यसरी बोल्नुभयो। सुनिरहनु भएको छ होला, आफ्नो भाषा सच्याउनु होला है साथी, यस्तो बोल्नु हुँदैन। आक्रोश हुन्छ। अब त्यत्रो जनयुद्धहरू भए, यी हामीले खेप्दै खेप्दै आएको, हामीले नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीलाई एकदमै भोट दिएर लागि परेरै पनि हामीले ठुलो दल बनाएर नै पठाएको हो। हामीले ठुल्ठुलो हामीलाई देखाएको सपनाहरू पुरा हुन्छ भनेर हामीले पठाएकै हो। तर उहाँहरूले गरिदिन सक्नु भएन जति गर्नु थियो। केही परिवर्तनहरू त ल्याउनु भयो, केही परिवर्तनहरू गर्नुभयो, तर जसरी चाहिँ 10-10 वर्षसम्म चाहिँ युद्ध गरेर देशको चाहिँ धनजनको क्षति गरेर जसरी राज्यको चाहिँ भूमिकामा पुग्नुभयो, तर त्यो अपेक्षा अनुसारको नपाएकै, जनताले चाहिँ नपाएकै कारणले आज छ त अब छैन, नाम निशाना मेटियो। र पनि अब म माओवादी हुँ, पूर्व माओवादी हुँ, छापामार हुँ भनेर हिँड्न त अलि लाज हुन्छ। हामीले भोट दिएको मैले मात्रै ल्याएको भन्ने फेरि के छ भने पूर्व माओवादी साथीहरूले चाहिँ हामीले ल्याएको यो परिवर्तन हो भन्नुहुन्छ कि यहाँ तमाम नेपाली नागरिकले मत दिएर आएको हो कि सपोर्ट समर्थन गरेर आएको हो। तपाईँ हामी सबैको योगदान छ।
त्यही योगदान जसरी हामीले गऱ्यौँ त्यसबाट चाहिँ हामीले उपलब्धि प्राप्त नगरेको कारणकै त्यही फ्रस्ट्रेसनले गर्दाखेरि नै आज माओवादी त समाप्त भएर गएको हो नि त। र अब लामो समयदेखि जसरी अब देशमा हामीले प्रत्यक्ष हामीले देख्थ्यौँ, बेथिति बढेको छ, भ्रष्टाचार बढेको छ। हामी कुनै पनि सरकारी कार्यालयमा जाने हो भने त्यहाँ हाम्रो काम हुँदैन थियो, हामीले पैसा नखुवाई कुनै पनि काम हुँदैन थियो। यो हामीले भोग्दै आएको, हामी एकदमै पीडित थियौँ। तर हामी बाध्यतावश नराम्रो मध्येको राम्रो चाहिँ हामीले छान्नुपर्ने हुन्थ्यो। हामीसँग कुनै अप्सन्सहरू थिएन, अवसरै थिएन। तर पनि यिनै व्यथितिहरूलाई चिर्दै चिर्दै रवि दाईले चाहिँ एउटा हाम्रै आवाज उठाइदिनु भयो। एउटा टेलिभिजनबाट हाम्रा आवाजहरू धेरै उठाउनु भयो, धेरै हेरिन्थ्यो, तमाम नेपाली नागरिकहरूले मन पराउँथे। तर सम्भव थिएन, परिवर्तन टेलिभिजनबाट सम्भव थिएन। उहाँले एउटा चाहिँ उहाँले योजना बनाउनु भयो, अब नहुने भयो भनेर त आउनुभयो पार्टी खोलेर। अब रवि दाईले पार्टी खोलेर जसरी आउनुभयो, त्यतिखेर पनि रवि दाईलाई त अब लखेटेकै हुन्, यिनीहरूले अगाडि त राम्रो मान्छे आउन दिन्नन् भन्ने कुरो त हामीलाई थाहा थियो। तर पनि जनतासँग पराजितै भए, जनताले पठाए, पार्लियामेन्टमा पठाए, त्यत्र सांसदहरू 21 जना लिएर आउनुभयो। त्यसपछि चाहिँ यिनीहरूका कर्तुतहरू त निकालिएको हो नि त। तपाईँ हामीले थाहा पाएर हामी सचेत भएका हौँ। तबदेखि चाहिँ राजनीति के रहेछ, कस्तो हुँदो रहेछ यहाँ।